मोरङको सुन्दरहरैंचा 5 स्थित नयाँ वृन्दावन गौशाला परिसरमा यही फागुन 29 गते फुलको होली उत्सव आयोजना गरिने भएको छ। फागुन पूर्णिमा अर्थात् होलीलाई रंगहरूको पर्वको रूपमा लिने गरिन्छ। हरेक वर्ष फागुन शुक्ल पूर्णिमाको दिन पर्ने यस पर्वमा रिस राग त्यागी आत्मीयताका साथ साथी भाइ तथा आफन्तहरूसँग रंग दलेर होली खेल्ने गरिन्छ। तर वृन्दावन गौशालामा भने हरेक वर्ष नयाँ ढंगले फुलको होली खेलिँदै आएको छ। यस विषयमा राधेश्याम सेवा ट्रस्ट नयाँ वृन्दावन गौशालाका संरक्षक दीनबन्धु शास्त्रीले भने, रंगहरूले क्षणिक मनोरञ्जन दिलाए पनि स्वास्थ्यमा नकारात्मक असर पार्दछ। तसर्थ एक आपसमा सद्भाव बाँड्दै गुलाब जल र विभिन्न प्रजातिका फूलहरू छर्केर होली खेल्ने गरेका छौँ। होलीको परम्परागत मौलिकता जगेर्ना हुनुका साथै धार्मिक पर्यटकहरूको आगमनमा वृद्धि हुँदै आएको छ। मानव शरीरमा पनि रसायनयुक्त रंगको प्रभाव पर्दैन, तसर्थ सन्देशमूलक रूपमा फुलको होली खेलिँदै आएको छ।
हिरण्यकश्यपकी बहिनी होलिकाको जतिखेर वध भयो, त्यस परम्परासँग जोडेर धार्मिक मान्यता अनुसार जोडिएर होलीको परम्परा चाड मनाउन थालियो। विजय उत्सवका रूपमा होली मनाउन थालियो। होली भन्ने बित्तिकै हामीले के बुझेका छौँ भने विभिन्न प्रकारका रङहरू प्रयोग गरेर मनाउने भन्ने चलन छ। तर श्रीधाम वृन्दावनमा एकादशीदेखि लिएर गएर पूर्णिमासम्म विभिन्न प्रत्येक दिन अलग अलग प्रकारले, कुनै दिन रङले मात्रै, कुनै दिन जलले मात्रै, कुनै दिन पुष्पले मात्रै होलीका कार्यक्रमहरू सम्पन्न हुन्छन्। त्यही अनुरूप हामीले यो नयाँ वृन्दावन गौशालामा चाहिँ प्रत्येक वर्ष विगत 12 वर्षदेखि फुलको होलीको कार्यक्रम गर्दै आइरहेका छौँ र यस वर्ष पनि फागुन 29 गते दिनको 11 बजे कोशी प्रदेशका माननीय मुख्यमन्त्री श्री हिक्मत कुमार कार्कीज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न गर्न गइरहेछौँ। र विशेष गरेर हामी त्यस दिन आउने तीर्थयात्रुहरूलाई, आगन्तुकहरूलाई के भन्न चाहन्छौँ भने कृपया हजुर रङ लिएर नआउनुहोला। फुल र गुलाब जलको व्यवस्था हामीले यहीँ व्यवस्थापन गरेका छौँ। हजुरहरू सबैजना सहभागी भएर फुलको होली कार्यक्रममा को आनन्द लिनुहुन हार्दिक अनुरोध गर्छु। र विभिन्न जिल्लाबाट लगभग हजुरलाई गण्डकी प्रदेशदेखिका व्यक्तिहरू त्यो एक दिनको फुलको होलीको कार्यक्रममा सहभागी हुन आउँदै हुनुहुन्छ। होइन, यसले त प्रशस्त पुगिराखेको छ, किनभने प्रत्येक वर्ष पर्यटनहरूको बढोत्तरी भइराखेको छ। आन्तरिक र बाह्य दुइटै पर्यटनहरूलाई चाहिँ यसले एउटा आकर्षणको केन्द्रबिन्दु बनाएर प्रत्येक वर्षको कार्यक्रमको रौनक परिवर्तन हुँदै गइरहेछ।
प्रत्येक वर्ष झैं यो वर्ष पनि फुलको होली उत्सवमा हजारौंको आन्तरिक पर्यटक तथा श्रद्धालु भक्तजनहरूको उपस्थिति रहने अनुमान गरिएको छ।